हामी 2000 भन्दा माथि एक्टिभ केस, सक्रिय केसहरू रहेको अवस्थामा पुगेका छौँ। त्यो पुगिसकेपछि अब हामीले चाहिँ सङ्क्रामक रोग ऐन र जनस्वास्थ्य सेवा ऐनले दिएको अधिकारलाई प्रयोग गर्दै कोभिडको रेस्पोन्सको लागि हामीले अबको दिनमा चाहिँ जनस्वास्थ्यको विपदको अवस्था, आपतकालीन अवस्था घोषणा गरेर हामीले गरिरहेका रेस्पोन्सहरू जुन हामीले प्रतिक्रियाहरू गरिरहेका छौँ ती कुराहरूलाई व्यवस्थित गर्दै अब चाहिँ यसरी जानुपर्छ, यो काम गर्नुपर्छ भनेर तय गरिए अनुसार हामीले चाहिँ त्यो तयारी गर्न खोजेको हो। त्यो नेपाल सरकार मन्त्री परिषदबाट निर्णय हुने कुरा हो। त्यो निर्णय भएपछि त्यो निर्णय हुने क्रममा के के गर्न हुने, के के गर्न नहुने, कस्तो कस्तो अवस्था उ गर्ने भन्ने कुराहरू त्यो निर्णय हुँदाखेरि सँगै त्यसमा सबै कुरो समाविष्ट भएर आउनेछन्। त्यो त्यसरी घोषणा गर्दाखेरि कसलाई अधिकार, एउटा कुनै सम्बन्धित नेपाल सरकारको उच्च तहको एकजना कर्मचारीलाई एकजना अधिकारी तोक्नुपर्नेछ र उहाँले चाहिँ लगाए अनुसार, उहाँले दिएको निर्देशन अनुसार अरू कामहरू अगाडि बढ्ने गरी चाहिँ हामीलाई सङ्क्रामक रोग ऐनले दिएको जिम्मेवारी अनुसार चाहिँ र त्यसरी राष्ट्रिय जनस्वास्थ्य ऐनले दिएको अधिकार अनुसार चाहिँ अगाडि बढ्ने बाटो तय हुन्छ। अहिलेको लागि चाहिँ हामीले जुन हेल्थ सेक्टरको इमर्जेन्सी रेस्पोन्स प्लान जुन बनाएको छौँ भनेका छौँ त्यो चाहिँ कोभिडको लागि मात्रै बनाएको रेस्पोन्स प्लान हो। त्यो रेस्पोन्स प्लानमा भएको व्यवस्था चाहिँ 2000 भन्दा बढी सक्रिय केसहरू भए एउटा प्रदेश अथवा एउटा स्थानीय तहभन्दा बढीमा चाहिँ अलिक सङ्क्रमणहरू फैलिँदै गयो, त्यहाँ समस्या अलिक बढी हुँदै गयो भने नेपाल सरकारले चाहिँ यसरी तोकेर अब अरू सपोर्टहरूलाई प्लस त्यसको लागि समन्वय गर्ने, त्यसको लागि अरू पहल कदमीहरू गर्ने। अब हामीले अहिले गरिरहेको जति पनि पोजिटिभ पुष्टि हुन्छ केसहरू, त्यो पोजिटिभ पुष्टि भएको केस सबैलाई हामीले अस्पताल लगेर उपचार गरिरहेको अवस्थामा चाहिँ अब त्यसलाई पुनर्विचार गरेर पोजिटिभ भएको होइन, लक्षण भएको, समस्या भएको व्यक्तिहरूलाई चाहिँ स्वास्थ्य संस्थामा लाने, प्लस स्वास्थ्य कर्मीहरू कसरी परिचालन गर्ने, कसरी अरू सपोर्टहरू कसरी लिने, हाम्रा भएका रिसोर्सहरू, हाम्रा भएका सरसामग्रीहरूलाई कसरी जोहो गर्ने भन्ने कुराहरू त्यो रेस्पोन्स प्लानमा लेखेअनुसार हामी अगाडि बढ्ने कुरा त्यसमा प्लानले स्पष्ट भनेको कुरा एउटा पाटो छ। अर्को कोभिडभन्दा बाहिर रहँदाखेरि सङ्क्रामक रोग ऐनले आधारमा अथवा जनस्वास्थ्य सेवा ऐनको आधारमा चाहिँ कसरी यो यस्तो जनस्वास्थ्यको आपतकालीन अवस्था कसरी घोषणा गर्ने भन्ने जहाँसम्म यो अहिले उब्जिएको जिज्ञासा छ, त्यसमा चाहिँ कुनै एउटा प्रदेश अथवा एउटा स्थानीय तहभन्दा बढीमा धेरै ठाउँमा चाहिँ त्यो समस्याहरू, कुनै स्वास्थ्य समस्याहरू, सङ्क्रामक रोगहरूको समस्याहरू फैलिँदै गयो, त्यहाँ आपत हुन थाल्यो भने चाहिँ त्यो सम्बन्धित स्थानीय तहले मात्रै गर्न नसक्ने भएर नेपाल सरकारले त्यसरी निर्णय गरेर अगाडि बढ्नुपर्छ, त्यसको लागि सम्बन्धित कार्यदिशाहरू तय गर्नुपर्छ भन्ने आधार चाहिँ ऐनमा स्पष्ट छ। त्यसैको आधारमा हामीले गर्छौँ। अरू सङ्क्रामक रोगमा पनि त्यसैको आधारमा गर्छौँ। अहिलेको हकमा चाहिँ हामीसँग रेस्पोन्स प्लान समेत भएको अवस्था हो। विश्वव्यापी अवस्थासँग हाम्रो नेपालको कोभिडको रेस्पोन्स अथवा कोभिडको अवस्था तुलना गर्ने हो भने अहिलेसम्म हामीले यत्रो दिनसम्म धेरै जनताहरूले दुःख कष्ट गरेर जुन लकडाउनको पालना गरिदिनु भएको छ, जुन घरमा बसिदिनु भएको छ, सरकारले भनेअनुसार धेरै कुराहरू मानेर जसरी गर्नुभएको छ, त्यसको परिणामस्वरूप हामी विश्वका अरू देशहरूको तुलनामा राम्रो अवस्थामा छौँ। अरू देशहरूमा धेरै केसहरू बढिसकेको, धेरै समस्याहरू भइसकेको अवस्था भने हुन्थ्यो यो अवस्थासम्म भने हाम्रोमा त्यो अवस्था नआउनुको कारण चाहिँ सरकारले टाइममा गरेको निर्णय र त्यो निर्णयलाई जनताहरूले बुझिदिएर, मानिदिएर सबै एक ठाउँमा आएर कुरा बुझेको हुनाले त्यो चाहिँ हामी अहिलेसम्म सफल छौँ। अब अहिलेसम्मको हाम्रो अवस्था कस्तो हो भनेर कुरा गर्दाखेरि हामी कहाँ जति पनि केसहरू देखिएका छन्, जति पोजिटिभ पुष्टि भएको देखिएको छ, त्यो भनेको विदेशबाट आएर क्वारेन्टाइनमा बसेको व्यक्तिहरू, उहाँहरू अथवा उहाँको सम्पर्कमा त्यो क्वारेन्टाइनमा बस्नुभन्दा बिचमा कोहीसँग सम्पर्क भइहाल्नु भएको छ भने त्यस्तो व्यक्तिहरूकोमा मात्रै देखिएको छ। यसलाई चाहिँ विश्वव्यापी परिभाषा अनुसार डब्लुएचओले बनाएको परिभाषा अनुसार कुरो गर्दाखेरि डब्लुएचओले पहिला चाहिँ विदेशबाट इम्पोर्ट हुन्छ केस, त्यसपछि ठाउँ ठाउँ विशेषमा हुन्छ, स्पोरेडिक रूपमा हुन्छ भनेअनुसार अहिलेसम्मको अवस्थामा हामी स्पोरेडिक अवस्थामा छौँ। त्यसभन्दा पछिको चरण भनेको कम्युनिटीमा ट्रान्समिसन हुन्छ, समुदाय समुदाय बिचमै सङ्क्रमण फैलिन थाल्छ। त्यसमा चाहिँ कहाँबाट सङ्क्रमण आयो, के भयो भन्ने कुरो थाहा पाउन गाह्रो हुने अवस्था हुन्छ। त्यस्तोमा चाहिँ हाम्रो रोगसँग लड्ने क्षमता कम भएका वृद्ध वृद्धाहरू, अरू रोगहरू भएका व्यक्तिहरू, पहिलेदेखि रोग भएका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो रोगले बढी गाल्ने र मृत्युसम्म हुने अवस्था आउन सक्छ। त्यस्तो अवस्था आउन नदिनलाई अहिलेसम्म हामी सफल भएका छौँ। बिस्तारै त्यो अवस्था नआओस्, बिस्तारै यसले चाहिँ एउटा हर्ड इम्युनिटी गेन गरेर, हर्ड इम्युनिटी प्राप्त गरेर सङ्क्रमणको दर कम हुँदै गएर हाम्रो चाहिँ क्षति एकदमै न्यूनतम क्षतिमा यो रोगबाट चाहिँ हामी उन्मुक्ति पाउने उसमा चाहिँ हामी सबै सर्वसाधारणहरू, सञ्चारकर्मीहरू, जनप्रतिनिधिहरू, जति व्यक्तिहरू सबैजनाले चाहिँ एउटै उद्देश्यका लागि हामीले यसरी गर्नुपर्छ भनेर हातमा हातेमालो गरेर सबैको बुझाइ एउटै हुन सक्यो भने हामी अहिलेसम्म पाइरहेको सफलता हाम्रो पछिसम्मलाई पनि कन्टिन्यू हुन्छ। अब चरणको कुरा गर्दा हाम्रो रेस्पोन्सको चरणमा चाहिँ हेल्थ सेक्टरको इमर्जेन्सी रेस्पोन्स प्लान बनाउँदाखेरि चाहिँ हाम्रो देशभित्रको चरणको कुरा गर्दाखेरि हामी चाहिँ पहिलो चरणमा हामीले 2000 सम्म केस हुँदाखेरि एउटा चरण भनेर भनेका छौँ रेस्पोन्सको। त्यतिखेर हामीले हरेक पोजिटिभ भएका केसहरूलाई हामीले अस्पताल लैजान्छौँ, उहाँहरूको अवलोकन गर्छौँ, त्यसमा चाहिँ उहाँहरू कसरी विकास भइरहेछ, लक्षण के देखिन्छ, के कम्प्लिकेसन आउँछ, त्यो भन्दाखेरि त्यो भनेपछि हामीलाई चाहिँ त्यो अवलोकनले पछि केसहरू बढ्दै जाँदाखेरि हामीलाई अरू प्लानहरू बनाउनलाई, अरू रेस्पोन्सहरू गर्नलाई सजिलो हुन्छ भन्ने अर्थले पहिलो चरण त्यसरी प्लान गरिएअनुसार काम भइराखेको हो। त्यसपछि हामी दोस्रो चरणमा चाहिँ 2000 भन्दा बढी एक्टिभ केसहरू भएपछि हामी दोस्रो चरणमा जान्छौँ। दोस्रो चरणमा गइसकेपछि हामीले चाहिँ पब्लिक हेल्थ इमर्जेन्सी डिक्लेयर गर्ने कुराहरू हामीले प्लानमा राखेका छौँ। त्यतिखेर चाहिँ हामीले को कोसँग सहयोग के के लिनुपर्ने हो, त्यसको लागि अलि बढी तीव्रता दिने कुराहरू र लक्षण भएकाहरूलाई मात्रै स्वास्थ्य संस्था लैजाने कुराहरू दोस्रो चरणमा हामीले राखेका छौँ। त्यसपछि तेस्रो चरणमा हामीले त्यसपछि त्यो 5000 भन्दा बढी केस भएपछि र त्यसमा थप अरू के के गर्नुपर्छ भन्ने कुराहरू हामीले तेस्रो चरणमा कुरा गरेका छौँ। त्यसपछि चौथो चरण छ 10,000 भन्दा बढी केसहरू भएपछिको कुराहरू। त्यसरी हामीले चार चरणमा हाम्रो रेस्पोन्सलाई हामीले त्यसरी डिभाइड गरेर वर्गीकरण गरेर राखिएको अवस्था छ। यसमा हामी सबैले अहिलेसम्म सबैजना मिलेर हामी सबैले सरकारले भनेअनुसार हाम्रो सुरक्षाको लागि गरेको हो भन्ने हिसाबले हामीले जसरी गरेर अहिलेसम्म सफलता पाएका छौँ। विश्वव्यापी देशहरूसँग कम्पेयर गर्दा हामी राम्रो अवस्थामा राम्रो हामीले रेस्पोन्स गरेका छौँ। हामीले ठुलो क्षति बेहोरेका छैनौँ। अहिले पनि हामीले लकडाउन पालना गर्ने सम्पूर्ण सर्वसाधारणहरूलाई धन्यवाद दिन चाहन्छौँ। त्यसैको परिणामस्वरूप यो सबै भएको हो। सुरुदेखि नै यो लकडाउन नभएको भए, यसरी हामी सबैलाई दुःख कष्टका साथ हामीले यसरी यो सबै कुरो नगरिदिएको भए आजसम्म हाम्रो केसहरू चाहिँ समुदाय समुदायमा फैलिसकेको हुन्थ्यो। हामीले घरमा भएका वृद्ध वृद्धाहरूलाई, रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिहरूलाई सङ्क्रमण गरिसकेका हुन्थ्यौँ। त्यसरी सङ्क्रमण भएर ती व्यक्तिहरू हामीले उपचार गरेर जोगाउनलाई हामीलाई धेरै हाम्रो संस्थाहरूको अस्पतालहरूको धेरै स्रोत साधन खर्च भइसकेको हुन्थ्यो। त्यति गर्दाखेरि पनि हामीले जोगाउन नसकेर हामीले गुमाउनु पर्ने अवस्था आउन सक्थ्यो। त्यो अवस्था आएको छैन। त्यसै भएर लकडाउनलाई उल्लङ्घन गर्दाखेरि म बाहिर गएँ भने मैले सङ्क्रमण लिएर आउने हो। सङ्क्रमण लिएर आउँदा घरमा मैले सबैभन्दा बढी माया गर्ने मेरो श्रीमान, मेरो श्रीमती, मेरो छोरा, मेरो छोरी, मेरो दाई, मेरो भाइ, मेरो आमा, मेरो बुवा, मेरो काका काकी, हजुरबा हजुरआमालाई सार्छु। सारेपछि मसँग त रोगसँग लड्ने क्षमता होला, म त निको हुन्छु, मेरो भाइ पनि निको होला, तर मेरो वृद्ध वृद्धा बा आमा, मेरो श्रीमती, मेरो श्रीमान जसको रोगसँग लड्ने क्षमता कम भएको छ उहाँहरूलाई हामीले जोगाउन नसक्ने अवस्था आउन सक्छ। त्यसै भए हुनाले लकडाउनको पालना गरिदिनु हुनलाई सम्पूर्ण सर्वसाधारणलाई फेरि पनि अनुरोध गर्छु। यो हाम्रो लागि हो, यो अरू बेला जस्तो बन्द होइन, अरू बेला जस्तो हडताल होइन। यो हामी रोगसँग लड्नको लागि एकै ठाउँमा छौँ। हामीले घरमा बसेर हाम्रो समुदायलाई सहयोग गर्न सक्ने अवस्था योभन्दा सजिलो अवस्था पक्कै पनि कहिले पनि हुँदैन थियो होला। त्यस्तो सजिलो अवस्था हो। यसले पक्कै पनि केही अप्ठ्याराहरू भएका छन्। हाम्रा दैनिकीहरूमा अप्ठ्यारा भएका छन्, हाम्रा रोजगारीहरूमा अप्ठ्यारा भएका छन्, हाम्रा उद्योग धन्दाहरूमा अप्ठ्यारा भएका छन्। त्यसलाई चाहिँ सङ्क्रमणको दर फैलिन नदिने गरी हामीले कसरी अगाडि लैजान सक्छौँ, जनजीवन कसरी अगाडि जान सक्छ भन्ने हिसाबले हामी आफैले पनि सोचेर अगाडि बढ्यौँ भने हामीले अहिलेसम्म पाइरहेको सफलता निश्चय पनि रहिरहन्छ भन्ने कुरा म पुनः पनि आश्वस्त गराउन चाहन्छु।